हर हर महादेव शम्भु काशी विश्वनाथ गङ्गे। हर हर महादेव शम्भु काशी विश्वनाथ गङ्गे। काठमाडौँमा जन्मेको र पशुपतिनाथ वरिपर हुर्केको मैले विश्वनाथ मन्दिरको नाम सानो छँदै सुनेको थिएँ। मेरा आफ्नै हजुरआमाले पनि वृद्ध अवस्थामा काशीवास गर्न पाइन्थ्यो भन्ने इच्छा प्रकट गर्नुभएको थियो। त्यति बेला नै मलाई काशी कस्तो होला भन्ने कौतूहलता थियो। अध्ययन गर्दै जाँदा काशी हिन्दू धर्मावलम्बीहरूको लागि एउटा दिव्य भूमि रहेछ। काशीको वर्णन स्कन्द पुराणमा स्वयं भगवान शिवबाट गरिएको हो भन्ने उल्लेख रहेछ। काशी शिवजीको सबैभन्दा प्रिय भूमि भएको र मरणावस्थामा काशीमा रही प्राणत्याग गर्दा शिवजी स्वयं प्रकट भई कानमा तारक मन्त्र सुनाउनुहुने भन्ने मान्यता रहेछ। यो सुन्नासाथ आफ्नो ब्रह्म स्वरूपको ज्ञान प्राप्त भई हामी संसार छोड्न सक्छौँ भन्ने आस्था धर्मग्रन्थहरूमा रहेछ। यसै कारण भारतका विभिन्न राज्य अनि नेपालबाट पनि वृद्धावस्थामा काशीवास गर्ने प्रचलन रहेछ। नेपालका राजा राणाहरू पनि सन्यास अवस्थामा राजपाट छोडी काशीवास गरेको इतिहासमा उल्लेख छ। काशी विश्वको प्राचीन सहरहरूमध्ये एक हो। वरणा नदी र अस्सी नदीको किनारमा रहेको काशीमा 84 घाटहरू छन्, जसमध्ये दशाश्वमेध घाट, मणिकर्णिका घाट, गङ्गा घाट आदि विशेष छन्। वरणा नदी र अस्सी नदीको नामबाट नै मिलेर वाराणसी नाम रहन गएको रहेछ। कालान्तरमा यो नाम नै अपभ्रंश भई बनारस नामाकरण भएको रहेछ। अहिले बनारसको नामबाट बनारसी पान, बनारसी साडी आदि निकै नै प्रचलित छन्। गङ्गा नदीको तीरमा रहेका काशीका पवित्र घाटहरूको भ्रमण गर्दै आजको हाम्रो यात्रा र अध्यात्मको यो श्रृङ्खला यतिमै। अब आउने आगामी भिडियोहरू मार्फत काशीमा रहेका अन्य विभिन्न तीर्थस्थलहरूमा गएर हामी अवलोकन गर्नेछौँ। आजलाई यति नै। जय गुरुदेव।